व्यवसायी अजयराज सुमार्गी फेरि कानुनी घेराभित्र तानिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि विस्तृत अनुसन्धान अघि बढाएको छ। अनुसन्धानको पहिलो कदमस्वरूप उनको राहदानी रोक्का गरिएको छ। विभागको आग्रहपछि अध्यागमन विभागले विदेश जान नपाउने गरी राहदानीमा रोक लगाएको हो। यो कुनै नयाँ मुद्दा होइन। करिब 9 वर्ष अघि सुरु भएको अनुसन्धान अहिले फेरि बिउतिएको हो। 2074 सालमै सुमार्गीमाथि प्रारम्भिक अनुसन्धान भएको थियो। त्यतिबेला विदेशबाट भित्रिएको ठूलो रकमको स्रोत नखुलेको निष्कर्ष सरकारी निकायले निकालेका थिए। प्रारम्भिक अध्ययनमै कैफियत देखिए पनि त्यसपछि अनुसन्धान सुस्तायो। राजनीतिक पहुँचका कारण फाइल अघि बढ्न नसकेको चर्चा त्यतिबेलादेखि नै हुँदै आएको थियो। अहिले त्यही फाइल फेरि खुलेको छ। यसपालि विभागले अनुसन्धानलाई औपचारिक रूपमा तीव्र बनाएको छ। त्यसकै सङ्केत राहदानी रोक्काको निर्णय बनेको छ। अनुसन्धानको केन्द्रमा करिब 11 अर्ब रुपैयाँ छ। विभागका अनुसार सुमार्गीले साइप्रस र ब्रिटिस भर्जिन आइसल्यान्ड जस्ता करमैत्री मुलुकमा कम्पनी स्थापना गरेर त्यही कम्पनी मार्फत नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएको आरोप छ। प्रारम्भिक प्रतिवेदनले विदेशबाट ल्याइएको रकम अवैध हुन सक्ने निष्कर्ष निकालेको थियो। त्यसबेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अन्य निकायले संयुक्त रूपमा अध्ययन गरेका थिए। प्रतिवेदनमा कारोबार शङ्कास्पद देखिएको उल्लेख गरिएको थियो। नेपाल राष्ट्र बैङ्कले पनि एक चरणमा सुमार्गीले विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपैयाँमाथि शङ्का गर्दै निकासा रोकेको थियो। आवश्यक कागजात नपुगेपछि विभिन्न वाणिज्य बैङ्कमा रहेको रकम रोक्का गरिएको थियो। पछि भने रकम निकालिएको बैङ्क स्रोतहरूले बताएका छन्। अनुसन्धान अनुसार 2074 साल अघिसम्म उनले करिब 8.5 अर्ब रुपैयाँ प्रयोग गरिसकेका थिए। त्यसपछि थप करिब 3 अर्ब रुपैयाँ पनि निकासा भएको देखिन्छ। यसरी हेर्दा करिब 11 अर्ब रुपैयाँ बराबरको रकम विभिन्न विदेशी कम्पनी मार्फत नेपाल आएको सरकारी अनुसन्धानको दावी छ। साइप्रस स्थित एयरवेल सर्भिसेस र ब्रिटिस भर्जिन आइसल्यान्ड स्थित जोधार इन्भेस्टमेन्ट कम्पनी अनुसन्धानको मुख्य घेरामा छन्। ती कम्पनी मार्फत पटक पटक अमेरिकी डलर नेपाल भित्रिएको विवरण सरकारी प्रतिवेदनमा उल्लेख गरिएको छ। अनुसन्धानमा सन् 2008 देखि 2013 बीच एयरवेल सर्भिसेस मार्फत करोडौं अमेरिकी डलर नेपाल आएको उल्लेख छ। त्यस्तै जोधार इन्भेस्टमेन्टबाट पनि पटक पटक ठूलो रकम भित्रिएको विवरण भेटिएको छ। यति मात्रै होइन, सुमार्गीमाथि कर छलीको आरोप पनि पुरानै हो। महालेखा परीक्षकको प्रतिवेदनले नेपाल र विदेश स्थित कम्पनी बीचको सेयर कारोबारमा 1 अर्ब 40 करोड रुपैयाँभन्दा बढी कर छली भएको उल्लेख गरेको थियो। सुमार्गी भने सुरुदेखि नै आफ्नो कारोबार वैधानिक रहेको दावी गर्दै आएका छन्। यो अनुसन्धानको राजनीतिक आयाम पनि चासोको विषय बनेको छ। सुमार्गीलाई लामो समयदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निकट व्यवसायीका रूपमा हेरिँदै आएको छ। यही कारण अनुसन्धानले राजनीतिक वृत्तमा पनि तरङ्ग पैदा गरेको छ। यद्यपि हालसम्म अनुसन्धान व्यवसायी सुमार्गीमाथि केन्द्रित छ। प्रचण्डमाथि कुनै कानुनी अनुसन्धान वा आरोप सार्वजनिक भएको छैन।